प्रगतिशील नेपाली समाज भारतको अधिवेशनमा भारत पुगेका पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको उच्चस्तरीय भेटवार्ताले नेपालको राजनीतिमा तरंग ल्याएको छ। पटक पटक प्रयास गर्दा पनि देशको प्रधानमन्त्रीले भारत भ्रमणको निम्तो नपाइरहेको अवस्थामा राष्ट्रिय राजनीति र सरकार निर्माणमा समेत गौण भूमिकामा रहेका डाक्टर भट्टराई निम्तो दिएर उच्चस्तरीय भेटवार्ता गराएपछि उनको भ्रमणलाई लिएर चासो बढेको छ। भारत भ्रमण पूरा गरी डाक्टर भट्टराई छोरी मानुषी सहित स्वदेश फर्किसकेका छन्। भारतको 3 दिने छोटो भ्रमणका क्रममा भट्टराईले उच्चस्तरीय भेटवार्ता गरेका छन्। डाक्टर भट्टराईको सचिवालयका अनुसार उनले भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं रक्षा मन्त्री राजनाथ सिंहसँग एक्ला एक्लै भेटवार्ता गरेका छन्। भारतीय जनता पार्टी भाजपाका पूर्व अध्यक्ष मुरली मनोहर जोशीसँग पनि उनले भेटवार्ता गरेका छन्। यस्तै जनता दल युनाइटेडका नेता केसी त्यागी, बहुजन समाजवादी पार्टी राष्ट्रिय प्रवक्ता सुधीन्द्र भदौरिया, उत्तराखण्डका पूर्व मुख्यमन्त्री तथा भाजपा नेता भगत सिंह कोशियारीसँग पनि भेटवार्ता गरेका छन्। भट्टराईले विपक्षी कंग्रेस शाहीका सांसद तथा पूर्व मन्त्री जयराम रमेशसँग पनि भेट गरेका छन्। भारत भ्रमणमा डाक्टर भट्टराईले नेपालका लागि भारतका पूर्व राजदूत, नेपालप्रति चासो राख्ने प्राध्यापकहरूसँग पनि भेटवार्ता गरेका छन्। उनले नेपालका लागि भारतीय पूर्व राजदूतहरू श्याम शरण, राकेश सुद, रञ्जित रे, मन्जीव सिंह पुरी एवं परराष्ट्र विज्ञहरू प्राध्यापक एसटी मुनि, प्राध्यापक अमिताभ मटुट र वरिष्ठ सञ्चारकर्मी भारत भूषणसँग भेटघाट गरेका छन्। भेटमा पूर्व राजदूतहरूले नेपाल भारत सम्बन्ध सुधारबारे धारणा राखेका थिए। बाबुराम प्रेस क्लब अफ इन्डियाले आयोजना गरेको कार्यक्रममा समेत सहभागी भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक प्रयास गर्दा पनि भारतले भ्रमणका लागि निम्ता दिएको छैन। यस्तै केही समय अघि कुम्भ मेलाका बखत पूर्व प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले पनि उच्चस्तरीय भेटघाट नहुने भएपछि आफ्नो प्रयागराजको भ्रमण नै स्थगित गरेका थिए। यसबीच डाक्टर आरजू राणा देउवाले भने आफ्ना समकक्षीसँग पटक पटक भेटघाट गर्नु बाहेक न ओली न देउवा वा यसअघि प्रधानमन्त्री भएकै बेला माओवादी अध्यक्ष प्रचण्डले पनि दिल्ली पुगेर पूर्व घोषित तालिका भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने मौका पाएका थिएनन्। तर अहिले भारतका लागि प्रतिकूल अवस्थामा पनि भट्टराईले भने दिल्लीमा सहजै उच्चस्तरीय भेटवार्ता गरेपछि यसलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। भट्टराईको सचिवालयले बाबुराम स्वदेश फर्किनु अघि लेखेको छ, भारत सरकारका महत्त्वपूर्ण मन्त्रीहरू, विभिन्न राजनैतिक दलका वरिष्ठ नेताहरू, कूटनीतिज्ञहरू, नेपाल सम्बन्धी जानकारहरू, प्रतिष्ठित बौद्धिक व्यक्तित्वहरू, पुराना मित्रहरू, स्थापित सञ्चारकर्मी तथा पत्रकारहरूसँग सामूहिक र छुट्टा छुट्टै भेटघाट गरी नेपालको राजनैतिक परिस्थिति, जनाकांक्षा र दृष्टिकोण स्पष्ट रूपमा प्रस्तुत गर्नुभएको छ। साथै दुई देशीय सम्बन्धलाई आपसी हित अनुकूल प्रवर्धन गर्दै भविष्यमा अझ मजबुत बनाउने यो भ्रमणको महत्त्वपूर्ण हुने पनि विश्वास व्यक्त गरिएको छ। उनको सचिवालयले प्रष्टसँग लेखेको छ, भट्टराईले नेपालको राजनैतिक परिस्थिति, जनाकांक्षा र दृष्टिकोण स्पष्ट रूपमा प्रस्तुत गरेका छन्। मानुषीले नै प्रमुख राजनैतिक दलबीच गठबन्धन किन फेरबदल भइरहेको छ भन्ने भारतीय पक्षको जिज्ञासा रहेको बताएका छन्। यसबाट प्रष्ट हुन्छ कि भारतका थिङ्क ट्याङ्कदेखि राजनैतिक नेतृत्वसँग बाबुरामले नेपालको पछिल्लो राजनैतिक अवस्था आफ्नो सुझबुझ र आफ्नो अनुकूलतामा ढालेर प्रस्तुत गरेका छन्। बाबुरामले दिल्ली पुगेकै दिन नेपालमा राजतन्त्र नफर्किने अभिव्यक्ति दिएका थिए। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको भारतसँगको सम्बन्ध बहुआयामिक छ, जसमा शैक्षिक, राजनैतिक र कूटनीतिक पक्षहरू समावेश छन्। गएको 30 जेठमा मात्रै उनले सत्ताका लागि लम्पसार पर्नेहरूले आफूलाई भारतीय दलाल भन्ने गरेकोमा आपत्ति जनाएका थिए। पार्टी स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै भट्टराईले भारतसँगको समस्या समाधान गरौं भन्ने, आफूलाई दलाल देख्ने तर कुर्सीका लागि भारतसँग लम्पसार गर्नेहरूलाई राष्ट्रवादी देख्ने भएकाले मुलुक बन्न नसकेको धारणा राखेका थिए। भारतसँग भएका असमान सन्धि सम्झौता पुनर्लेखनका लागि आफूले प्रबुद्ध व्यक्ति समूह इजिपी बनाएर समस्या समाधान गर्नुपर्छ भनेर सुरु गरेको आफूलाई भारतीय दलाल भन्ने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। उनले आफूले राजतन्त्रको अन्त्य गर्ने संकल्प लिएकाले कम्युनिस्ट पार्टीमा लागेको र त्यसको अन्त्य भएपछि छोडेको पनि स्पष्ट पारे। बाबुरामले राजनाथसँगको हिजोको भेटमा पनि इजिपीको विषय उठान गरेका छन्। डाक्टर भट्टराईको राजनैतिक यात्रा पनि भारतसँग जोडिएको छ। उनले भारतमा आफ्नो उच्च शिक्षा हासिल गरेका छन्। उनले चण्डीगढ स्थित वास्तुकला विद्यालयबाट स्नातक, दिल्लीको योजना तथा वास्तुकला विद्यालयबाट स्नातकोत्तर र जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गरेका छन्। जेएनयूमा अध्ययनको क्रममा उनी अखिल भारतीय नेपाली विद्यार्थी संघका अध्यक्ष समेत बनेका थिए, जसले उनलाई भारतको वामपन्थी बौद्धिक वृत्तसँग नजिक बनाइदिएको थियो।